नमस्कार साथीहरू, आर्थिक वर्ष 2080-81 को दोस्रो क्वार्टरको रिपोर्टहरू प्रकाशित हुने क्रम लगभग सकिएको छ। मैले यहाँहरू समक्ष सकेसम्म इन्डिभिजुअल अनि कम्पेरिटिभ एनालिसिस पनि लिएर आइराखेको छु। योभन्दा अगाडि मैले बीएफआईको चारैवटा क्याटेगोरीको, त्यसपछि हाइड्रोको कम्पेरिटिभ एनालिसिस यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ। आज पालो रहेको छ लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको। आजको यो भिडियोमा लाइफ इन्सुरेन्सको रिपोर्ट पढ्दा ध्यान दिनुपर्ने कुरा, एनुअल रिपोर्ट र क्वार्टरली रिपोर्टमा किन फरक डाटाहरू आउँछ अनि कस्तो कस्तो इन्डिकेटरको आधारमा बिमा कम्पनीलाई राम्रो र नराम्रो भन्न सकिन्छ अनि दोस्रो क्वार्टरको रिपोर्टको आधारमा कुन कुन इन्डिकेटरमा कुन कुन इन्सुरेन्सहरू अब्बल छन्, आज यो विषयमा मैले समेटेको छु। र एउटा ट्रेडरको एङ्गलबाट अहिलेको सन्दर्भमा लाइफ इन्सुरेन्स र नन लाइफ कस्तो देखिन्छ त, यो विषयमा पनि एकचोटि ट्रेडरको पर्सपेक्टिभबाट बजारको एनालिसिस गर्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा यहाँहरूलाई यो इन्सुरेन्सको बिजनेस मोडलबारे अलिकति परिचय गराउँछु। खासमा रिस्कको व्यापार गर्ने हो इन्सुरेन्सले, चाहे लाइफ होस् या नन लाइफ होस्। इन्सुरेन्सहरू normally life insurance, non life र रिइन्सुरेन्स यो तीन क्याटेगोरीमा डिभाइड गरेको हुन्छ र यी तिनैवटाले गर्ने भनेको रिस्कको बिजनेस हो। अब यो के को आधारमा राम्रो मानिन्छ भनेर हामीले बीएफआईमा, हाइड्रोमा book value, EPS, PE, return on equity यिनीहरू हेऱ्यौँ नि त होइन। यिनीहरू हेर्दाखेरि अब इन्सुरेन्सहरूमा पनि यिनै इन्डिकेटर हुन त यो एउटा पुरा कम्पनीहरूमा हामीले हेर्न पर्ने इन्डिकेटर भयो, तर इन्सुरेन्स स्पेसिफिक इन्डिकेटर अझ महत्त्व दिनुपर्ने हुन्छ इन्सुरेन्सको अध्ययन गर्दा। अब इन्सुरेन्सको सबैभन्दा धेरै आम्दानीको स्रोत भनेको चाहिँ प्रिमियम हो। तपाईँले पोलिसी किन्नुभयो, तपाईँले पैसा तिर्नु पर्यो होइन। अनि खर्च भनेको चाहिँ तपाईँलाई केही भयो, घटना दुर्घटना हुन्छ, तपाईँ क्लेम गर्न जानुभयो, प्रशासनिक खर्च भयो, एजेन्ट कमिसन भयो, त्यो अर्को ठुलो खर्च भयो। अब खासमा के कुराहरू राम्रो भयो भने इन्सुरेन्स राम्रो हुन्छ त? केवल इपिएस र पिई हेरेर त इन्सुरेन्स राम्रो छानिँदैन, त्यो कुरा हामीले पहिला पनि एक्सपेरिमेन्ट गऱ्यौँ होइन। अब खासमा इन्सुरेन्स राम्रो हुनको लागि चाहिँ बिमा कम्पनीले बजारबाट सङ्कलन गर्ने बिमा शुल्क त्यो हेर्नै पर्ने एउटा इन्डिकेटरमा पर्छ। त्यही भएर net premium collection, gross premium collection यो एउटा महत्त्वपूर्ण डाटा भयो। अनि अर्को चाहिँ ओगटेको बजारको हिस्साको आधारमा पनि तपाईँले इन्सुरेन्सको अध्ययन गर्नुपर्ने हुन्छ। कुन कुन कम्पनीको कति ठुलो बिजनेस छ, पेड अप क्यापिटलदेखि लिएर ब्रान्चको सङ्ख्या, खटाएको कर्मचारी, यी सबै कुरा जुन बजारमा उसको कति हिस्सा छ भन्ने कुरा यो हेर्नुपर्छ। अर्को चाहिँ अब की पर्फर्मेन्स इन्डिकेटर पनि भन्छ, केपिआई पनि भन्छ यसलाई होइन। यसको आधारमा पनि बिमा कम्पनीहरूको चाहिँ तुलना गर्ने चलन छ। जस्तै एउटा एजेन्टले कति पोलिसीहरू बेच्यो, अनि त्यसपछि नेट सेल पर एजेन्टदेखि लिएर धेरै कुराहरू त्यो भित्र अटाउँछ के। त्यसको चाहिँ अब कस्तो किसिमले बेचिराखेको छ, बेच्यो भनेर मात्रै हुँदैन नि त, कम्पनीलाई बेनिफिट हुने गरी बेच्यो कि बेचेन भन्ने कुरा हुन्छ, टर्म्स एन्ड कन्डिसन कस्तो कस्तोमा बेचेको छ, त्यो की पर्फर्मेन्स इन्डिकेटरहरू पनि हुन्छ है। कुनै निश्चित अवधिमा बिमितबाट कति प्रथम शुल्क, नवीकरण शुल्क वा कुल बिमा शुल्क सङ्कलन गर्यो भन्ने आधारमा मात्रै पनि हुँदैन, तर यो पनि एउटा आधार हो। आधारमा यति त मान्नै पर्यो, प्लस यो मात्रै चाहिँ होइन है, योभन्दा डिटेल पनि हेर्नुपर्छ भन्न खोजेको हो। त्यसपछि बिमा लेख समर्पण दर के कति छ भन्ने पनि सार्वजनिक सरोकार र चासोको विषय हुनुपर्छ। जस्तै हिजो कति थियो त्यो म्याचुर नभइकन कसैले छोडे कि त्यो छोड्नु राम्रो कुरा होइन नि, त्यसले त भोलिका दिनमा भरोसा टुटाउने काम गर्छ नि त। जस्तो ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप विथड्र गर्न जान्छ नि, त्यो डेन्जर हुन्छ नि। हो त्यस्तै इन्सुरेन्समा पनि ल फलानु कम्पनी त राम्रो छैन है भनेर पोलिसी विथड्र गर्यो भने त त्यसले त एउटा भुसको आगोको काम गर्छ नि, त्यही तत्कालै एकजना घट्यो त हो नि जस्तो लाग्छ, तर त्यो भरोसा टुटेको कुरा चाहिँ ख्याल गर्नुपर्छ। बिमितले बिमालेख निरन्तरता दिन नसकेको अवस्था कतिको गम्भीर वा सामान्य स्तरको छ भन्ने कुरा ध्यान दिनुपर्छ। बिमितबाट सङ्कलित बिमा शुल्क बापतको रकममध्ये कति प्रतिशत रकम जीवन बिमा कोषमा जम्मा गर्न सफल भएको छ भन्ने विषय पनि जीवन बिमकको कार्य सम्पादन मूल्याङ्कनका लागि एउटा महत्त्वपूर्ण पक्ष हो। योभन्दा बाहेक बिमकले मृत्यु दाबी लगायतका दाबी भुक्तानी कतिको द्रुत गतिमा गरेको छ त्यो पनि प्रमुख सूचक हो। द्रुतको मात्रै कुरा होइन, फल्स क्लेमहरू कहीँ पास पो भयो कि कम्पनीबाट त्यो पनि हेर्नुपर्छ। मृत्यु दाबीको आवेदन प्राप्त भएको कति दिनभित्र दाबी फर्सेट गरेको छ, यसले चाहिँ एउटा बिमकको बिमितप्रति जिम्मेवारीपन र जवाफदेहिता प्रश्न पार्छ। जस्तै व्यतीत बिमालेखको अवस्था के छ त, जस्तै त्यो त पोलिसीलाई त एनुअल बेसिसमा रिन्यू गर्नुपर्ने हुन्छ, त्यो रिन्यू भइराखेको छैन, हो पोलिसी काउन्टमा देखिन्छ तर रिन्यू भइराखेको छैन भने चाहिँ अब त्यो पनि राम्रो कुरा भएन हैन। यो कुरा यो चाहिँ बिजनेस रिलेटेड कुरा भयो। अब नियमनकारी निकायले जस्तै बिमाको यो ऐनमा चाहिँ दफा 43 मा लाभांश वितरण गर्नमा बन्देज लगाएको अवस्था पनि हुन्छ। जस्तै यहाँ क देखि घ सम्मका बुँदाहरू जस्तै जगेडा कोषमा नियमनकारी निकायले पुर्याउन पर्ने विभिन्न कोषमा रकम पुर्याएको छैन भने, चुक्ता पुँजी पुरा गरेका छैन भने, सम्पत्ति र दायित्वको अनुपात कायम छैन भने जुन दफा 42 योभन्दा अगाडिको अनुसार, अनि सर्वसाधारणलाई छुट्याएको सेयर वितरण गरी पूर्ण रूपमा यदि पेड अप क्यापिटल पनि पुरा भएको छैन भने लाभांश नै रोकिन सक्छ। यो कुरा पनि हेर्नु पर्यो। त्यति मात्रै होइन, परिच्छेद 13 मा दफा 101 मा बिमक समस्याग्रस्त भएको मानिने भनेर विभिन्न कन्डिसन छ। यदि समस्याग्रस्तका विभिन्न सङ्केतहरू प्राप्त भएको छ भने त्यस्ता बिमा कम्पनीहरूबाट चाहे तपाईँ बिमा गर्ने सोचमा हुनुहुन्छ या लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि तपाईँले यो कुरामा ख्याल गर्नु पर्यो हैन। यहाँ क देखि ड सम्म विभिन्न छ यहाँ राखेको कुराहरू, यो स्क्रिन पज गरेर तपाईँले पढ्न पनि सक्नुहुन्छ। अहिले मैले स्किप गरेँ है त, यो ऐनमा भएको कुरा पढ्न सक्नुहुन्छ। अब यो पटकदेखि एनएफआरएस प्रणाली अनुसार क्वार्टरली रिपोर्टहरू पनि जाँदैछ। अहिले तपाईँले इन्सुरेन्सको असली रिपोर्ट हेर्नुहुन्छ भने फरक खालको छ, ब्याङ्क तथा वित्तीय संस्थाकै जस्तो छ। पहिला पहिला ठाडो आउँथ्यो, त्यसमा दुईवटा, एउटा प्रोफिट एन्ड लस अकाउन्ट देखिन्थ्यो, एउटा नाफा नोक्सान हिसाब खाता देखिन्छ, अर्को चाहिँ एउटा इन्कम एक्सपेन्सेसको डिटेल देखिन्थ्यो। तर अहिले अब एनएफआरएस प्रणाली अनुसार चाहिँ एउटै रिपोर्ट निक्लिने, यसमा चाहिँ सकेसम्म एउटा एक्चुअल विवरण नै पेस गर्ने भन्ने हिसाबले चाहिँ दिएको हुन्छ। अब अहिले यसलाई त्यति धेरै मेन्सन गरिराख्न परेन, प्रष्ट रूपमा यहाँ लेखेको हुन्छ क्या। प्रति सेयर के अरे बिमाङ्कीय मूल्याङ्कन पश्चात, एक्चुरिज पश्चात भनेको के प्राप्त हुने मुनाफा जोड्दा वित्तीय अनुपातहरू फरक पर्न सक्छन् भनेको छ। अब यो चाहिँ अलिकति बिस्तारै सल्टेला। एनएफआरएस प्रणाली केही पहिलाको भन्दा निकै नै लजिकल र वैज्ञानिक छ है। यसलाई मैले यति नै भने। अब लागौँ अहिलेको हाम्रो अवस्था अनुसार। मैले यहाँहरू समक्ष लाइफ इन्सुरेन्सको डाटा, त्यसपछि नन लाइफको डाटा, त्यसपछि यो माघ महिनाको यो इन्सुरेन्स खबरबाट उद्धृत गर्दै मैले प्रिमियम कुल बिमा शुल्क आर्जनलाई पनि यहाँ तुलनाको एउटा आधार बनाएको छु। अब लाइफ इन्सुरेन्सतिर लागौँ। यो लाइफ इन्सुरेन्सको डाटा हो, मैले यो सस्तो सेयरबाट लिएको डाटा हो। केही डाटाहरू गलत पनि हुन सक्लान् होइन, किनकि तपाईँले यसैको आधारमा लगानी स्ट्राटेजी बनाउँदा एकचोटि म्यानुअल भेरिफिकेसन गर्नुहोला, किनकि अब एजुकेसनल पर्पसको लागि यस्तो यस्तो भन्नलाई त प्रब्लम भएन, तर ल यसमा चाहिँ फलानु डाटाको आधारमा राम्रो देखियो भनेर लगानी स्ट्राटेजी बनाउँदा एकचोटि ओरिजिनल रिपोर्टमा डाटा भिडाएर मात्रै गर्नुहोला है। किनभने मैले यो धेरै डाटा एडिट गरेको हो कि मैले त्यो पेड भर्सन नै हो, त्यताबाट यता कपी गर्दाखेरि मलाई कति डाटा अस्वाभाविक लागेर के कहिलेकाहीँ अब ग्रस प्रिमियमभन्दा नेट प्रिमियम तपाईँको बढी आइदिने, कहिले के आइदिने होइन, त्यो मैले शङ्का लागेको क्रस चेक गरेर एडिट त गरेको छु, तर पनि सबै त मैले क्रस चेक गर्न सकेको छैन नि त, त्यो चाहिँ मैले पहिल्यै भने। अब यहाँ मैले माथि दिएका महत्त्वपूर्ण इन्डिकेटरको पहिला परिचय तपाईहरुलाई प्रस्तुत गर्छु। यो सिम्बोल नम्बर अहिले लाइफ इन्सुरेन्स जति छन् यति नै हुन् हैन, रिपोर्ट निकालेका 11वटा काउन्टमा छ। यो चाहिँ बुक भ्यालु भयो, कम्पनीको टोटल इक्विटी एक किता बराबरको इक्विटी यही हो। यो पनि जति धेरै भयो त्यति राम्रो मानिन्छ। क्याटास्ट्रोफिक रिजर्भ भनेको भोलिका दिनमा अस्वाभाविक केही घटनाहरू घट्यो भने चाहिँ क्याटास्ट्रोफिक रिजर्भ उनीहरूले मेन्टेन गर्नुपर्छ, यो मुनाफाबाट छुट्याउन पर्ने रकम भयो। कम्पनीको नाफालाई नम्बर अफ सेयरले भाग गरेर आउने चाहिँ यो इपिएस भयो। यो इन्सुरेन्स भनेको चाहिँ इन्भेस्टमेन्ट कम्पनी पनि हो कि यिनीहरूले उठाएको त्यो जुन प्रिमियमको रकमलाई विभिन्न ठाउँमा इन्भेस्ट गर्न दिएको छ। त्यो इन्भेस्ट गरेको रकम सर्ट टर्म लङ टर्मबाट चाहिँ कति यिनीहरूले आम्दानी जेनेरेट गरे त भन्ने कुरा चाहिँ यो ई कोलममा राखिएको छ। अनि net claim payment, claim हुन्छ केही घटना परिघटना भएपछि कति उनीहरूले क्लेम पेमेन्ट गरे त हैन, अनि प्रिमियम कति असुले त हैन, पेड अप क्यापिटल कति छ। प्रिमियम भनेको जस्तै तपाईले पोलिसी किन्नुभयो भने तपाईले तिरेको रकमलाई प्रिमियम भन्छ हैन, त्यो जति धेरै भयो त्यति राम्रो। अनि अर्को चाहिँ यो रिजर्भ एन्ड सरप्लस यहाँ छ, यो क्याटास्ट्रोफिक रिजर्भ भन्दा अलग राख्न पर्ने भयो। रिटर्न अन इक्विटी, इक्विटीमा प्रतिफल कति छ, अनि यो अहिले पोलिसी काउन्ट कति छ त यिनीहरूको, यो यहाँ छ हैन। अनि त्यसपछि ग्रस प्रिमियम कलेक्सन इन, यो चाहिँ ग्रस प्रिमियम कलेक्सन कस्तो छ त अहिलेको अवस्था भनेर। यो ग्रस र नेटमा चाहिँ ग्रस भनेको चाहिँ त्यो कम्पनीले पाउने होइन, यो चाहिँ खासमा जस्तै तपाईले प्रिमियम तिर्नुहुन्छ त्यो सबै तिरेको जति इन्सुरेन्स कम्पनीलाई जाने होइन, एजेन्टलाई जान्छ। विभिन्न पोलिसीहरूमा एडभर्टाइजिङ कस्टहरू, सेल्स, त्यो सेल्स कस्टहरू जो हुन्छ नि त्यसलाई घटाएर हैन, अब प्रिमियम सेट्सहरू हुन्छ त्योलाई घटाएर चाहिँ नेट प्रिमियम हो। यो चाहिँ कम्पनीले नै पाउने हो, यो चाहिँ तपाईले तिरेको हो कि तपाईले तिरेको जति सबै कम्पनीलाई जाँदैन। मैले अहिलेलाई चाहिँ यति नै यहाँ मैले जति डाटा मसँग त्यो स्रोतमा फेला पर्यो त्यति मात्रै ल्याएको छु। अब खोज्दै जाने हो भने त योभन्दा डिटेलमा पनि भेटिन्छ हैन। अहिले म त्यो इन्सुरेन्सको रिपोर्ट खोलेर पनि तपाईलाई यो पनि हेर्नुपर्छ है पनि भनौँला। अहिलेलाई चाहिँ यतिको आधारमा कम्पनी सर्ट आउट गरौँ है त। बुक भ्यालुको आधारमा सबैभन्दा स्ट्रङ कम्पनी भनेको चाहिँ एलआइसिएन हो। यो चाहिँ लाइफ इन्सुरेन्समा यसको बुक भ्यालु चाहिँ 224 छ। एसएनएलआई 187, सिएलआई 181, आरएनएलआई 179, आइएलआई 177, एसजेएलआइसी 165, एनएलआइसिएल 132, एनएलआइसी 128। यिनीहरू चाहिँ टपदेखि बिलो ऱ्याङ्किङ भएको कम्पनी भयो है। अनि सबैभन्दा कम बुक भ्यालु भएको कम्पनी हेर्न सक्नुहुन्छ पिएमएलआई है, अनि एचएलआई अनि एसआरएलआई र एनएलआइसी, यिनीहरू त्यो कमजोर बुक भ्यालु भएको कम्पनीमा पर्छ। क्याटास्ट्रोफिक रिजर्भको आधारमा अब यो रिजर्भलाई धेरै भएको राम्रो, तर धेरै भएको भन्दैमा अर्को भन्दा राम्रो भन्ने चाहिँ हुँदैन। तपाईँ एलआइसिएनको यो चाहिँ एनएलआइसी धेरै छ यो राम्रो भन्न मिल्दैन, किनकि त्यो पेड अप क्यापिटलले असर गर्छ नि त्यसलाई, उसले गरेको सङ्ख्याको आधारमा, किनकि ठुलो कम्पनीको ठुलै हुन्छ, सानो कम्पनीको सानै हुन्छ। त्यही भएर टपमा चाहिँ एनएलआइसी छ, एलआइसिएन छ, एनएलआइसी छ है। इपिएसको आधारमा सबैभन्दा राम्रो अहिलेको सन्दर्भमा चाहिँ एसएनएलआई 20.53 यसको इपिएस रहेको छ। आइएलआई 11, आरएनएलआई 11, एसआरएलआई 10 र एनएलआइसी चाहिँ 10 रहेको छ। योभन्दा बाहेक कमजोर इपिएस भएको कम्पनीहरूमा चाहिँ 6.6 सिएलआई, पिएमएलआईको 8 अनि एचएलआईको 8। अब income from investment, loan and others, इन्भेस्टमेन्टबाट उनीहरूले गरेको आम्दानीको आधारमा सबैभन्दा राम्रो एनएलआइसी नै हो, एलआइसिएन, एचएलआई, एनएलआइसिएल। त्यस्तै इन्भेस्टमेन्टबाट कमजोर रिटर्न आउने, कम रिटर्न आउने, कमजोर भन्न मिल्दैन, कम रिटर्न आउनेमा चाहिँ एसएनएलआई, पिएमएलआई अनि आरएनएलआई र आइएलआई रहेका छन् है। अब नेट क्लेम पेमेन्टको आधारमा हेर्नुहुन्छ भने नेट क्लेम पेमेन्टको आधारमा सबैभन्दा धेरै ठुलो कम्पनीको नाताले अब एनएलआइसी नै आइहाल्यो। एलआइसिएन, एनएलआइसिएल, एचएलआई, एसजेएलआइसी यिनीहरूले धेरै क्लेम पेमेन्ट गरेका छन् भने एसएनएलआई, आरएनएलआई, आइएलआई, पिएमएलआईको चाहिँ अलिक थोरै छ। ल, अब नेट प्रिमियमको आधारमा पनि लगभग यिनीहरूकै नाम आउँछ। एनएलआइसी, एलआइसिएन र एनएलआइसिएल टपबाट राम्रो, अनि एसएनएलआई, आरएनएलआई, आइएलआई चाहिँ थोरै प्रिमियम कलेक्सनमा गर्नेमा पर्छ नेट प्रिमियम है। अब पेड अप क्यापिटलको आधारमा सबैभन्दा ठुलो कम्पनी एनएलआइसी, त्यसपछिको एचएलआई झन्डै झन्डै बराबर छ, एनएलआइसिएलको 5 अर्ब मात्रै छ, एसजेएलआइसीको 4 अर्ब 54 करोड मात्रै छ। जति पनि यो कम्पनीहरू छ यिनीहरूले ढिलो चाँडो राम्रो बोनस सेयर अथवा राइट सेयर चाहिँ दिन सक्ने सम्भावना छ है। अब रिजर्भ एन्ड सरप्लसको आधारमा राम्रा कम्पनीहरू चाहिँ एनएलआइसिएल सबै सरी आरएनएलआई सबैभन्दा स्ट्रङ रिजर्भ एन्ड सरप्लस भएको कम्पनीमा पर्छ, त्यसपछि आइएलआई, एसएनएलआई, सिएलआई है। रिटर्न अन इक्विटीको आधारमा सबैभन्दा स्ट्रङ भनेको एसएनएलआई अनि एसआरएलआई, एनएलआइसी, अनि कमजोर रिटर्न अन इक्विटी भएको कम्पनीमा चाहिँ सिएलआई, एलआइसिएन, एसजेएलआइसी। अब पोलिसी काउन्टमा सबैभन्दा अब्बल देखिन्छ आइएलआई, सिएलआई, एसएनएलआई, आरएनएलआई। यी जुन चार भाइ भन्छ नि नयाँ आएको कम्पनीहरू, यिनीहरू निकै नै आक्रामक बिजनेस गरेको देख्न सकिन्छ। र योभन्दा तल अरू कम्पनी सबैभन्दा थोरैको रेसियोमा चाहिँ अब एचएलआई, पिएमएलआई, एलआइसिएन। ग्रस प्रिमियम कलेक्सनमा चाहिँ सबैभन्दा अब्बल एनएलआइसी नै छ, एलआइसिएन, एनएलआइसिएल, एचएलआई, एसजेएलआइसी, एसआरएलआई यिनीहरू रहेका छन्। र सबैभन्दा थोरै कलेक्सन गर्नेमा चाहिँ एसएनएलआई, आरएनएलआई, पिएमएलआई है। अब योभन्दा बाहेक अरू धेरै कुराहरू पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ हैन। योभन्दा बाहेक तपाईँले अब रिपोर्टको आधारमा पनि हेर्न सक्यो। जस्तै यहाँ मैले जस्तै सिएलआई भन्ने एउटा कम्पनी खोलेँ, सिएलआई अर्थात् सिटिजन्स लाइफ इन्सुरेन्स। यसको अब हामीले रिपोर्टमा हेर्न पर्ने अरू धेरै पाटाहरू हुन्छ। जस्तै कुनै पनि कम्पनीको यो टोटल पोलिसी काउन्टदेखि लिएर यो 11वटा टर्म्सहरू छ कि, जस्तै टोटल इन्फोर्स पोलिसी काउन्ट गत सालको भन्दा अहिले घट्यो कि घटेन त्यो पनि हेर्नु पर्यो। अनि त्यसपछि फर्स्ट इयर प्रिमियम कति छ यहाँबाट हेर्नु पर्यो। सिङ्गल प्रिमियम उनीहरूले एकचोटि चुक्ता गरेर लाइफ टाइम उनीहरूले चाहिँ एउटा सेक्युरिटी अपनाउने कतिको गरे, रिन्युअल प्रिमियमको अवस्था के छदेखि लिएर यिनीहरू पनि हेर्नुपर्छ तपाईँले। त्यति मात्रै होइन, तपाईँले यतापट्टि तल म्यानेजमेन्ट एनालिसिस अनि त्यसपछि यो problems and challenges, management strategy अनि कर्पोरेट गभर्नेन्स, यी सबै कुराहरू अध्ययन गर्नुभयो भने कम्पनीको भिजन, मिसन अझै बढी तपाईँले क्लियरली पाउनुहुन्छ। फेरि पनि यहाँहरूलाई म एक्सेल फाइलमै लग्न चाहन्छु। अब यसको आधारमा अधिकांश इन्डिकेटरमा कसको नाम अगाडि आयो तपाईँलाई पनि फिल भयो होला हैन, त्यो कम्पनी चाहिँ एउटा लगानी गर्न योग्य भन्ने हुन्छ। अब यसमा मैले एभरेजभन्दा बेटर भनेर छान्न मिल्दैन कि, किनभने अब इपिएसको आधारमा एभरेज भन्दा राम्रो 10 भन्दा राम्रा कम्पनीहरू हेर्नुहुन्छ भने अब के फिल्टरै गर्नु पर्दैन क्या, ग्रेटर देन 10 गर्नुभयो भने त्यो मोटामोटी कति कम्पनी आउँछ यो तपाईँले देखिहाल्नुहुन्छ हैन। अब बुक भ्यालु एभरेजभन्दा राम्रो लिने भन्नुहुन्छ भने एभरेजमा सबैको बुक भ्यालु 164 हो, 164 भन्दा राम्रो लिनुभयो भने मोटामोटी चाहिँ अब यो चाहिँ एउटा औसत कम्पनी निक्लिन्छ जसमा पछिल्लो पटक आएका कम्पनीहरूकै बाहुल्यता ज्यादा छ, त्योभन्दा बाहेक एलआइसिएन र एसजेएलआइसी छ।
तर प्रिमियम कलेक्सन धेरै भयो भन्दैमा त्यो लिनुपर्ने भन्ने हुँदैन। धेरै हुनु राम्रो कुरा हो, बिजनेस धेरै हुनु राम्रो कुरा हो, तर उसको त्यो अर्निङमा बदलिएको त हुनु पर्यो नि त। पहिला म यसरी इपिएस र बुक भ्यालु पीईमा म तपाईहरुलाई देखाउँदिन थिएँ, अहिले चाहिँ किन देखाइरहेको छु भन्दाखेरि यो एनएफआरएस भएको हुनाले अलिकति यो रियलिस्टिक हुन्छ है। अब पोलिसी काउन्टको आधारमा पनि पोलिसी काउन्ट त छ, तर सरेन्डर गर्नेको रेट धेरै भयो, अनि रिन्युअल प्रिमियम चाहिँ कम भयो भने त यसको आधारमा पनि त हेरेर भएन नि त। त्यही भएर इन्सुरेन्स कम्पनी छान्दाखेरि चाहिँ डिभिडेन्ड हिस्ट्री कमसेकम ब्रेक थ्रु भएको होस्, उद्घाटन भएको होस् है, अनि एभरेजमा उसको इपिएस पनि राम्रो होस्, बुक भ्यालु पनि राम्रो होस्, त्यो त चाहिहाल्यो हैन। अनि नेट प्रिमियम कलेक्सन एसेन्डिङ फर्ममा होस्, पहिलाको भन्दा वृद्धि हुँदै गएको अवस्था होस् हैन, ती डाटाहरूको आधारमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो भयो लाइफ इन्सुरेन्सको कुरा। अब नन लाइफको कुरा, बुक भ्यालुको आधारमा सबैभन्दा स्ट्रङ हेरौँ है। आरबिसिएल 1500 बुक भ्यालु भएको छ, एसपिआइएल 264 बुक भ्यालु छ, सलिको, एनआइएल, एनएलजी, एनआइसिएल, प्रिन यिनीहरू चाहिँ राम्रो बुक भ्यालु भएको कम्पनीमा पर्छ भने कमजोर बुक भ्यालु भएको कम्पनी चाहिँ एसजिआइसी, आइजिआई, युएआइएल, एचइआई अनि एसआइसिएल। क्याटास्ट्रोफिक रिजर्भमा सबैभन्दा अब्बल आरबिसिएल देखिन्छ, एसपिआइएल, सलिको, एसआइसिएल, एनआइएल यी राम्रामा पर्छन् भने क्याटास्ट्रोफिक रिजर्भमा सबैभन्दा थोरै छुट्याएको चाहिँ एसजिआइसी, युएआइएल, एचइआई है। अब इपिएसको आधारमा सबैभन्दा स्ट्रङ राम्रो भनेको हेर्न सक्नुहुन्छ आरबिसिएल 320 इपिएस छ, एनआइसिएल 60 इपिएस छ, एसपिआइएल 25 इपिएस छ, एनआइएल 21, एसआइसिएल 18, यी राम्रा कम्पनीमा परे भने कमजोर कम्पनीमा चाहिँ एसजिआइसी, एनएलजी, आइजिआई है। अब ग्रस प्रिमियम अर्न्ड, यिनीहरूले ग्रस प्रिमियम चाहिँ कति कलेक्ट गरे त भन्ने हिसाबले चाहिँ एसआइसिएल सबैभन्दा अगाडि छ, सलिको, एसपिआइएल, आइजिआई, एचइआई। अनि ग्रस प्रिमियम अर्नमा सबैभन्दा कमजोर चाहिँ आरबिसिएल, एनआइसिएल, एसजिआइसी। तपाईँलाई यिनीहरूलाई पनि कित्तामा बदल्न मन छ भने तपाईँले यसलाई नम्बर अफ युनिटले, यो टोटल नम्बर अफ सेयर छ नि, त्यसले भाग गर्नुभयो भने चाहिँ एक कित्ता बराबरको प्रिमियम कति हो, बिजनेस साइज बराबरको प्रिमियम कसको ज्यादा, योबाट पनि कतिपय इन्डिकेटरलाई चाहिँ तपाईँले कस्टमाइज गर्न चाहिँ सक्नुहुन्छ है। अब income from investment and other loan, यो इन्भेस्टमेन्ट गर्छन् नि त उनीहरूले, त्योबाट इन्कम चाहिँ कति गरे त, यसलाई मैले हाइड गरिदिएँ अनि त्यसपछि यो सर्ट टर्मको पनि हाइड गरिदिएँ होइन, किनभने हामीले यहाँबाट इन्कम आइसकेको छ। यस्तो खालकोमा चाहिँ सबैभन्दा अगाडि एनआइसिएल छ, त्यसपछि आरबिसिएल छ, त्यसपछि एसपिआइएल छ, त्यसपछि एनआइएल छ। खासमा यो income from investment loan and अदर्सबाट प्रिमियमबाट भन्दा ज्यादा यसबाट देखिनु हुँदैन, यो बिमाको सेकेन्डरी हो है। अब नेट प्रिमियम कसले सबैभन्दा बढी कलेक्सन गर्यो त भन्दा सलिकोले गर्यो, एसपिआइएलले त्यसपछि गर्यो, एनआइएलले त्यसपछि गर्यो, एसआइसिएलले त्यसपछि गर्यो। अनि कमजोर कसले गर्यो? आरबिसिएलले गर्यो, सानो कम्पनी हो, सानो त देखिने भइहाल्यो, तर यो थोरै गर्यो भन्दैमा आरबिसिएल नराम्रो भन्न खोज्या होइन, फेरि यही कुराले तपाईँको त्यो स्ट्राटेजी उल्टिन सक्छ क्या, त्यो ख्याल गर्नुहोला। किनकि कित्ता सङ्ख्याले भाग गरेको, इक्विटीले भाग गरेको यस्ता कुरा चाहिँ एकदम सबैको कम्पेयर गर्न मिल्छ। जस्तै इपिएस कम्पेयर गरेर फलानुभन्दा फलानु राम्रो भन्न मिल्छ, तर तपाईँले आरबिसिएल चाहिँ कमजोर नेट प्रिमियम भएको हुनाले कमजोर अनि सलिको चाहिँ बढी प्रिमियम भएको हुनाले स्ट्रङ भन्न मिल्दैन कि, किनकि उसको साइजै ठुलो छ त अनि धेरै भइहाल्छ हैन। तैपनि बिजनेसमा सबैभन्दा राम्रो कुन भनेर त ख्याल गर्नु पर्यो नि।
नेट क्लेम पेमेन्टमा सबैभन्दा माथि छ सलिको नै, एसपिआइएल, एनआइएल, तल चाहिँ तलबाट आरबिसिएल, एनआइसिएल, एसजिआइसी। पेडअप क्यापिटलको आधारमा सबैभन्दा स्ट्रङ धेरै ठुलो कम्पनी चाहिँ आइजिआई, 2.5 अर्बको थ्रेसोल्ड छ। यी कम्पनीले आफ्नो पेडअप पुर्याएका छन् भने योभन्दा मुनिकाले चाहिँ पुर्याएका छैनन्। यिनीहरूले बोनस सेयर अथवा अरूबाट मेन्टेन गर्न पर्छ। सबैभन्दा थोरै पेडअप भएको आरबिसिएल, त्यसपछि प्रिन, त्यसपछि एनएलजी, त्यसपछि एनआइसिएल। रिजर्भ एन्ड सरप्लसमा सबैभन्दा अगाडि आरबिसिएल, एसपिआइएल, सलिको, एसआइसिएल अनि कमजोर चाहिँ एसजिआइसी, प्रिन, एनएलजी, एनआइसिएल। रिटर्न अन इक्विटीमा सबैभन्दा अब्बल चाहिँ एनआइसिएल नै हो, एसपिआइएल, एनआइएल, एसआइसिएल हो। त्यसपछि कमजोर चाहिँ आरबिसिएल, एनएलजी, सलिको हो। अब टोटल इन्भेस्टमेन्ट एन्ड लोन यो भइहाल्यो, यसलाई पनि मैले हाइड गरेँ। अब नम्बर अफ पोलिसी इस्युजको आधारमा सबैभन्दा स्ट्रङ छ एनआइएल, एसपिआइएल, एसआइसिएल, सलिको अनि सबैभन्दा कमजोर चाहिँ प्रिन, एसजिआइसी, एनआइसिएल, आरबिसिएल। मोटामोटी महत्त्वपूर्ण कसमा चाहिँ तपाईँले प्राप्त गर्नुभयो त, ज्यादा इन्डिकेटरमा कसको नाम आयो त, तिनीहरूलाई चाहिँ तपाईँले राम्रो क्याटेगोरीमा राख्न सक्नुहुन्छ। अब इपिएसको आधारमा एभरेज यहाँहरूले हेरिहाल्नुभयो, एभरेज इपिएस छ, राम्रो छ। नन लाइफको तपाईँको एभरेज इपिएस नै 45 छ। यदि आरबिसिएललाई यदि एक्सक्लुड गर्ने हो भने चाहिँ फेरि एभरेज इपिएस कतिमा झर्छ? 20मा झर्छ। सो 20भन्दा राम्रोलाई चाहिँ तपाईँले राम्रो मान्न सक्नुहुन्छ होइन, 20भन्दा बढीलाई चाहिँ तपाईँले राम्रो मान्न सक्नुहुन्छ है। त्यसो गर्दाखेरि कम्पनी धेरै छान्नै परेन, एनआइसिएल, आरबिसिएल, एसपिआइएल, एनआइएल होइन। अब बुक भ्यालु यिनीहरूमध्ये राम्रो भएको आरबिसिएल। अनि अब प्राइस चाहिँ भोलि नै गएर किन्ने भने हो त, त्यहाँ चार्टमा त बाइङ देखिनु पऱ्यो नि त होइन। चार्टमा चाहिँ सेलिङ सेटअप छ, यहाँ चाहिँ किन्न योग्य देखियो भने पनि राम्रो कुरा होइन। अब तपाईँलाई फर्दर एउटा एक्स्ट्रा होमवर्क दिन्छु। मैले भने नेट प्रिमियम हेर्नै पर्छ, तर यो कुनभन्दा कुन राम्रो भन्ने त तपाईँलाई थाहा भएन नि। अब के गर्ने त? पेडअपले भाग गरेर एकचोटि हेरौँ न होइन। त्यहाँबाट चाहिँ तपाईँले एक किता बराबरको नेट सेल कति छ भन्ने कुरा इन्डिकेटरमा त्यो मेरो लगानी अथवा नेप्से अल्फामा नेट सेल पनि पाउँछ क्या, त्यो पनि आउँछ। नेट प्रिमियम यति त कलेक्सन भयो तर यति चुक्ता पुँजी बराबर होइन। यो एउटा त इन्डिकेटर भयो नि त, यो एउटा त इन्डिकेटर भयो नि त होइन। यो भयो भनेपछि 0.3, 0.5 आएको राम्रो हुने भयो होइन। एभरेजभन्दा राम्रोलाई राम्रो। यो फेरि काहीँ यही गर्नुपर्छ भनेर लेखेको छैन, तर हामीले कस्टमाइज त गर्न जान्न छौँ नि त। इक्विटीले भाग गरे पनि हुन्छ है। यसरी पनि तपाईँले अलिकति यो एउटा एक्सेल फाइलभन्दा बियोन्ड तपाईँ चाहिँ जानुपर्ने हुन्छ है। ल, मैले यहाँहरूलाई मोटामोटी भने। अब के छ त अहिलेको टेक्निकल जोन भन्दाखेरि चाहिँ नेप्से अल्फामा जाउँ। यहाँहरूलाई नेप्से अल्फाबाट म सबै इन्फर्मेसन दिन्छु। एउटा ट्रेडरको एङ्गलबाट के हो त कुरा, एउटा ट्रेडरले अहिले लाइफ र नन लाइफलाई कसरी लिने? लाइफ यहाँ राख्छु, दुईटा बनाउँछु, यतापट्टि नन लाइफ राख्छु र एकैचोटि गर्छु है त। म केही महत्त्वपूर्ण इन्डिकेटर पनि हेरौँ। प्राइस एक्सन त त्यहाँ चार्टमा देखिहाल्छ। ल, मैले यसलाई दुई टुक्रामा डिभाइड गरेँ, यतापट्टि लाइफ छ, यतापट्टि नन लाइफ। ल, अब मैले यति गरिसकेपछि चाहिँ यहाँ त इन्डिकेटर आएन त। ल, यति भइसकेपछि मोटामोटी हामीले हेर्छौँ। अब यसलाई जुम माइनस गरौँ, यसलाई पनि जुम माइनस गरौँ। अब नेप्से साइडवेजमा राख्नलाई लाइफ र नन लाइफको एकदम योगदान छ। प्रष्ट रूपमा यसमा कुनै पनि धर्का नकोरिकनै नन लाइफ चाहिँ अलिकति एकदम लाइफभन्दा अलिकति एग्रेसिभ छ भन्न सकियो, एक नम्बर कुरा। अर्को नम्बर कुरा त्यो फेरि फन्डामेन्टलमा पनि त्यो देखिन्छ, फेरि नन लाइफ फन्डामेन्टल्ली अलिकति अगाडि नै छन् र त्यो कुरा प्राइसले सबै कुरालाई डिस्काउन्ट गर्छ भन्या यही नै हो है। अब यहाँबाट तपाईँले अहिलेको लागि चाहिँ एउटा ट्रेन्ड लाइन ड्र गर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनमा बजार आइपुगेको छ, एउटा महत्त्वपूर्ण बाइङ टाइममा हामी छौँ भन्नलाई त्यस्तो अप्ठ्यारो छैन, लाइफमा पनि नन लाइफमा पनि। यहाँ हेर्नुहोस् त, फेरि पनि त्यही ट्रेन्ड लाइनमा हामी आयौँ, तर दुइटैमा एउटा सिमिलर प्याटर्न छ, सिमेट्रिकल। यी हामीले लोवर लो यो ट्रेन्ड लाइनमा आयो भनेर भएन नि त, यो ट्रेन्ड लाइनमा पनि छौँ नि त हामी। यस्तो किसिमको प्याटर्नलाई चाहिँ सिमेट्रिकल प्याटर्न भन्छ। सिमेट्रिकल प्याटर्नमा चाहिँ हाम्रो बेस्ट रणनीति कि त सर्ट टर्म कि त पर्खएर जाऊ, यो एरियातिर किनेर यो एरियातिर बेच्ने एउटा रणनीति, कि त यसको ब्रेकआउट कि त यसको ब्रेकआउट कुर्ने अर्को रणनीति, यो दुइटै तरिकाले तपाईँले यहाँ जान सक्नुहुन्छ है त। यही नै हो ट्रेडरको एङ्गलबाट मैले दुईटा स्ट्राटेजी डिमान्ड जोनमा ठ्याक्कै आएको छ। अब किन्यो भने के बढ्नै पर्छ र, एक त अब रिस्क लिने हो सर्ट टर्मलाई, यहाँदेखि यहाँसम्मको टार्गेट गर्दै हुनुहुन्छ नि त सर्ट टर्म एङ्गलमा रिस्क लिनै पर्छ, यो एउटा एकुमुलेसन जोन देखिन्छ है त। ल यति भन्दै आजको यो भिडियो यही टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।